नमस्कार, आईपीओ विश्लेषण कार्यक्रममा स्वागत गर्दछु। म प्रजिता बुढाथोकी। आज हाथवे इन्भेष्टमेण्ट नेपाल लिमिटेडको आईपीओ विश्लेषण गर्नेछु। आर्थिक अभियान राष्ट्रिय दैनिकले आम लगानीकर्तालाई लगानीको धारणा बनाउन सहज बनाउने उद्देश्यसहित यो कार्यक्रम निर्माण गरेको हो। कार्यक्रम सुरु गर्छु हाथवेको आईपीओ निष्कासनका सम्बन्धमा तयार यो समाचारबाट। हाथवे इन्भेष्टमेण्ट नेपाल लिमिटेडले भदौ 21 गतेदेखि सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्दैछ। प्रतिशेर 50 रूपैयाँ अंकित मूल्यमा नै कम्पनीले आईपीओ निष्कासन गर्न लागेको हो। आगामी दिनमा कम्पनीले शेयरको अंकित मूल्य 100 रूपैयाँ कायम गर्न चाहेमा गर्न सक्ने गरी आईपीओ निष्कासनको अनुमति दिएको जानकारी नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले दिएका छन्। धितोपत्र बजारको इतिहासमा यसअघि पनि प्रतिकित्ता 10 रूपैयाँ अंकित मूल्यमा सोल्टी होटलको आईपीओ जारी भएको विषयलाई जोड्दै बोर्डको सम्बन्धित विभागको सल्लाह बमोजिम हाथवे इन्भेस्टमेन्टलाई आईपीओ निष्कासनका लागि बाटो खुला गरेको भनाई हमालको छ। धितोपत्र बजारमा फरकपन चाहने लगानीकर्तालाई यस प्रक्रियाले थप उत्साहित गर्ने विश्वास समेत अध्यक्ष हमालले लिएका छन्। कम्पनी ऐनमा समेत पब्लिक कम्पनीको शेयरको अंकित मूल्य प्रति शेयर 50 रूपैयाँ वा 10 अङ्कले भाग जाने सोभन्दा बढी अङ्कले हुन आउने गरी प्रबन्धपत्र तथा नियमावलीमा व्यवस्था भए बमोजिमको रकम हुने व्यवस्था छ। आईपीओ जारी गर्नु अघि कम्पनीको शेयर कारोबार ओटिसी बजारमा प्रति किता 86 रूपैयाँमा भएको छ। ओटिसी बजारमा यस कम्पनीको शेयर कारोबार गत जेठ 23 गते प्रति किता 86 रूपैयाँमा भएको तथ्याङ्क नेपाल स्टक एक्सचेन्ज नेप्सेले दिएको छ। आफ्नो जारी पुँजी 1 अर्ब 17 करोड रुपैयाँको 12.50% दरले हुन आउने 14 करोड 62 लाख 50 हजार रुपैयाँ बराबरको 29 लाख 25 हजार किता आईपीओ बिक्री गर्न कम्पनीले बोर्डबाट अनुमति पाएको थियो। कुल किता आईपीओ मध्ये वैदेशिक रोजगारीमा रहेका नेपालीहरूमा 2,92,500 किता, कर्मचारीहरूमा 58,500 किता र सामूहिक लगानी कोषहरूमा 1,46,250 किता आईपीओ बाँडफाँड गरिसकिएको छ। यी बाहेक बाँकी 24,27,750 किता आईपीओ भने आम सर्वसाधारणमा सार्वजनिक निष्कासनमा ल्याउन लागि हो। सर्वसाधारणले यो आईपीओ खरिदका लागि न्यूनतम 20 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्नेछन्। छिटोमा भदौ 25 गतेसम्म बिक्री अवधि तोकिएको यो आईपीओ छिटो अवधिभित्र माग बमोजिम आवेदन नपरेमा भने ढिलो अवधि असोज 4 गतेसम्म बिक्री लम्बिनेछ। तर पछिल्लो समय सर्वसाधारणमा आईपीओ जारी हुँदा पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्दै आएको अवस्थामा यो कम्पनीको आईपीओ पनि छिटो अवधिसम्म मात्र बिक्रीमा रहने निश्चित छ। आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आईएमए क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण आसवा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय मार्फत आवेदन दिन सक्नेछन्। साथै मेरो सेयर मार्फत समेत आवेदन दिनुपर्नेछ। आईपीओ निष्कासनका लागि गराइएको रेटिङमा केयर रेटिङ नेपालले मध्यम स्तरको क्रेडिट जोखिम रहेको सङ्केत गर्ने care NP issuer BBB- rating प्रदान गरेको छ। केयर रेटिङ नेपालले केयर एनपी AAA इस्युरदेखि केयर एनपी डी इस्युरसम्मको रेटिङ प्रदान गर्ने गर्दछ। केयर एनपी AAA issuer रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा बलियो आधार रहेको सङ्केत गर्दछ भने केयर एनपी डी इस्युर रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा कमजोर आधार रहेको सङ्केत गर्दछ। कम्पनीले पाएको रेटिङ पनि लगानी गर्ने महत्त्वपूर्ण आधार मध्येकै एक हो। अब कम्पनीको परिचयको पालो। 2065 साल चैत 14 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई सोही मितिदेखि यो कम्पनी सञ्चालनमा रहेको छ। यस कम्पनीमा नेपालका ख्यातिप्राप्त युवा व्यवसायी, उद्यमी, चार्टर एकाउन्टेन्ट, अन्य प्रोफेसनल लगायतका प्रबुद्ध व्यक्तिहरूको लगानी रहेको छ। यस कम्पनीले नेपालको पुँजी बजार र लगानीका अन्य क्षेत्रहरूमा आफ्नो लगानी गरी आफूलाई एक सफल कम्पनीको रूपमा उभ्याउन सफल भएको छ। यस कम्पनीले पुँजी बजारको अतिरिक्त जलविद्युत, रियल इस्टेट, आर्थिक, पर्यटन र स्वपुँजीको क्षेत्रमा आफ्ना लगानीलाई विस्तार गरी मुलुकको आर्थिक विकासमा योगदान पुर्याउँदै आएको छ। यस कम्पनीको रजिस्टर कार्यालय लैनचौर काठमाडौँमा रहेको हाथवे कम्प्लेक्समा रहेको छ। कम्पनीको परिचयपछि कस्तो छ त पुँजी संरचना, अब त्यसको चर्चा गरौँ। 1 अर्ब 50 करोड रुपैयाँ अधिकृत पुँजी रहेको कम्पनीको जारी पुँजी 1 अर्ब 17 करोड रुपैयाँ छ। हाल संस्थापक तर्फबाट चुक्ता भएको पुँजी 1 अर्ब 2 करोड 37 लाख 50 हजार रुपैयाँ कायम छ। सर्वसाधारणमा समेत आइपिओ बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 1 अर्ब 17 करोड रुपैयाँ कायम हुनेछ। संस्थापकतर्फ हाल 87.50% सेयर स्वामित्व कायम रहेको कम्पनीले सर्वसाधारणमा 12.50% सेयर बिक्री गर्न लागेको हो। सर्वसाधारणमा आइपिओ बिक्रीबाट सङ्कलित पुँजीको अधिकतम उपयोग गरी आफ्नो लगानी विस्तार तथा व्यवसायको क्षमता बढाउने योजना कम्पनीको छ। लगानीको धारणा बनाउनका लागि अति नै महत्त्वपूर्ण हुने कम्पनीको वित्तीय अवस्थाको जानकारी अबको प्रस्तुतिमा। कम्पनीले सार्वजनिक गरेको आर्थिक वर्ष 76-77 देखिको वास्तविक वित्तीय अवस्थालाई हेर्दा निरन्तर सञ्चित नाफामै रहेको देखिन्छ। आर्थिक वर्ष 76-77मा 3 करोड 28 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गरेको कम्पनीले आर्थिक वर्ष 77-78मा 63 करोड 64 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गरेको थियो। आर्थिक वर्ष 78-79मा भने कम्पनीले 38 करोड 17 लाख रुपियाँ सञ्चित नाफा गरेको थियो। गत आर्थिक वर्ष 79-80सम्म 30 करोड 62 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपित योजना कम्पनीको छ। गत आर्थिक वर्षको वास्तविक वित्तीय विवरण भने कम्पनीले सार्वजनिक गर्न बाँकी रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म भने 44 करोड 13 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण कम्पनीले गरेको छ। कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्थ 2078-79सम्म 95 रुपैयाँ 9 पैसा रहेको छ भने प्रतिशेयर आम्दानी 9 रुपैयाँ 56 पैसा छ। यस कम्पनीको सञ्चालकमा को को छन्, अब त्यसको जानकारी। यस कम्पनीमा 4 सदस्यीय सञ्चालक समिति रहेको छ। सञ्चालक समितिको अध्यक्षमा योगेश्वर शर्मा ढकाल रहेका छन्। शिक्षक पेसादेखि कृषि विकास बैंकमा 28 वर्षसम्म काम गरेको अनुभव रहेको अध्यक्ष ढकालसँग ग्लोबल आइएमई बैंकमा समेत 1 वर्ष काम गरेको अनुभव छ। कम्पनीको सञ्चालकहरूमा भने कुमार पौडेल, सुरज कुमार श्रेष्ठ र जयराम नेपाल रहेका छन्। कार्यक्रमको अन्तिम प्रस्तुतिमा सदाझै आज पनि कम्पनीको आइपिओले दोस्रो बजारमा पहिलो कारोबारका लागि कति मूल्य पाउला त्यसबारे बुझौँ है त। आइपिओ खरिद गरेपछि अवश्य पनि बिक्री त गर्नै पर्यो। कम्पनीले प्राथमिक बजारमा बिक्री गरेको आइपिओ खरिद बिक्री गर्नका लागि भने धितोपत्र दोस्रो बजारमा सूचीकृत गराउनेछ। सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबार योग्य हुने आइपिओ नियमित कारोबारका लागि भने स्पेसल प्री ओपनिङ सेसनमा कारोबार हुनुपर्दछ। आइपिओको पहिलो कारोबार मूल्य बजार सञ्चालकले निर्धारण गर्नेछ। हाल दोस्रो बजार सञ्चालकको रूपमा नेपाल स्टक एक्सचेन्ज नेप्से रहेको छ। नेप्सेले कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्कको आधारमा त्यसको 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गर्दछ। यसर्थ कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्कको आधारमा न्यूनतम प्रतिकिता 95 रुपैयाँ 9 पैसादेखि अधिकतम प्रतिकिता 285 रुपैयाँ 27 पैसासम्मको मूल्य रेन्ज पाउने देखिन्छ। पहिलो कारोबार पछिको मूल्य भने लगानीकर्ताले गरेको माग र आपूर्तिका आधारमा बजारले नै निर्धारण गर्नेछ। हाथवे इन्भेष्टमेण्ट नेपाल लिमिटेडको आइपिओ खरिदका लागि विश्लेषण यति नै। हामीले गरेको यो विश्लेषण कम्पनीको आइपिओ खरिदका लागि मात्र होइन, दोस्रो बजारमा खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्नेछ। लगानीको महत्त्वपूर्ण आधारहरूमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ विश्लेषणका साथ उपस्थित हुने बाचासहित बिदा मागे। नमस्ते।